दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि हामीसँग एकजना अतिथि आइसक्नु भएको छ। देश संविधान निर्माणको क्रममा छ, विभिन्न राजनीतिक दलहरू यसमा होमिएका छन् र पछिल्लो समयमा राजनीतिक दलका शीर्षस्थ नेताहरूको बैठक, छलफल अनि वार्ताले कुनै निष्कर्ष निकाल्न सकिरहेको छैन। मुख्य गरेर संविधान निर्माणका विवादित विषयहरूमा सहमति खोज्न भएको प्रयास निरर्थक साबित भएको छ। कहिले आवासीय बैठक र कहिले अनौपचारिक बैठकहरू जारी छन् र पनि यो संविधान निर्माणका विवादित विषयहरूमा सहमति जुटाउने प्रयासमा लागिरहेका छन्। विशेष गरेर जुन सङ्घीयताको प्रश्नमा विभिन्न आवाजहरू उठिरहेका छन् र यसबीचमा जनजाति अगुवाहरूको पनि छुट्टै भनाइरहेको छ र त्यसैगरी पार्टीहरूको पनि आफ्नै धारणा रहेको छ। आज हामीसँग आरके खम्बु हुनुहुन्छ। उहाँ खम्बुवान राष्ट्रिय मोर्चाका अध्यक्ष हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब संविधान निर्माणको क्रममा हामी छौँ र मुख्य विवादित विषयहरूमा अझै पनि सहमति जुट्न सकेको छैन। तपाईँहरूको पनि एउटा आफ्नो आवाज छुट्टै रूपमा अगाडि बढिरहेको छ, कस्तो लागिरहेको छ यहाँलाई?
सबैभन्दा पहिलो कुरो संविधान हामी कस्तो जारी गर्दैछौँ र त्यो संविधान हामीले किन जारी गर्नु पर्यो? 47को उत्कृष्ट भनिएको संविधान च्यातेर नयाँ संविधान किन लेख्नु पर्यो र 14 अञ्चल 75 जिल्लालाई डिलिट गरेर पुनः राज्यको पुनर्संरचना किन गर्नु पर्यो? यिनै प्रश्नहरूसँग हामीले उत्तर खोज्दै अगाडि बढ्न आवश्यक पर्छ। र यसरी अगाडि बढियो भनेदेखि के हुन्छ भनेदेखि संविधान माघ 8 मा बन्छ। तर अहिलेसम्म हेर्दाखेरि के देखियो भने यसपटक मतादेशले ठुला भएका पार्टीहरू यी सम्पूर्ण विषयहरूलाई बिर्सेर यो देशमा कुनै जनआन्दोलनै भएको थिएन, यो देशमा कुनै जनयुद्ध नै भएको थिएन, यो देशमा चाहिँ आदिवासी जनजाति, मधेसी, मुस्लिम, पिछडा वर्ग, सीमान्तकृतहरूले कुनै पनि प्रकारको आन्दोलनै गरेका थिएनन्। जुन आन्दोलनहरूको बावजुद यो देशको चाहिँ भनौँ त्यति लामो 250 वर्षदेखिको राज संस्थाको अन्त्य भएको थिएन भन्ने सोचाइबाट आएर अहिले आएर के छ भनेदेखि आफ्नै ढिपीमा लाग्नु भएको छ उहाँहरू। र यसले के देखाउँछ भनेदेखि संविधान पहिलो कुरो बन्नै नदिने, दोस्रो बनिहाल्यो भने पनि बनेको भोलिपल्ट जल्ने र देश चाहिँ एउटा चाहिँ विषम गृहयुद्धमा जाने अवस्था म देख्छु। त्यसो भएको हुनाले अहिले के छ भने संविधान बनाउने कुरोभन्दा पनि आफ्नो आफ्नो पार्टीको दस्तावेजीकरण, आफ्नो आफ्नो पार्टीको दृष्टिकोणलाई कसरी स्थापित गर्ने भन्नेमा ठुला दलहरू चाहिँ अत्यन्तै जोरदार जस्तो लागेको देखिन्छ र यो देशको लागि अत्यन्तै दुर्भाग्यपूर्ण कुरा हो।
अब एकातर्फ ठुला दलको आफ्नै भूमिका छ र साना दलहरूले आफ्नो जुन अवधारणा पत्र प्रस्तुत गरेका छन् त्यो अवधारणा पत्र ती ठुला दलसँग मेल खाँदैनन्। एकातर्फ हामी सहमतिको सम्झौता भन्छौँ संविधानलाई, अर्कोतर्फ त्यो सहमति खोज्नको लागि कता गएर पुरा गर्नुपर्ने हो त्यसको भ्यौ पनि पाउन सकिरहेका छैनौँ। अब यो असमञ्जस्यतालाई कसरी समाधान गर्ने?
यसो र यहाँको प्रश्न वास्तवमा यो अक्सर सोधिने प्रश्नहरू हो यो, र सबैले सतही रूपमा बुझ्दाखेरि यही बुझ्छन्। तर कहाँ हामी बुझ्नुपर्छ भने हाम्रो सहमतिको बिन्दु के हो? सहमतिको बिन्दु भनेको 12 वर्षे जनयुद्ध, लिम्बुवान, खम्बुवान, तामसालिङ, थरुहटसँग भएको 64 फागुन 18 गतेको सम्झौता, आदिवासी जनजातिहरूसँग भएको सम्झौता, महासङ्घसँग भएको, मुस्लिमसँग, पिछडा वर्ग, महिलासँग भएको सम्झौता र ती सम्झौताहरूको बावजुद यो देशको राज संस्थाको अन्त्य र पछिल्लो चरणमा आएर हामीले बनाएको अन्तरिम संविधान। र अन्तरिम संविधान भनेको हाम्रो पछिल्लो चरणको जुन 12 बुँदे सहमति भएको छ, 8 बुँदे सहमति भएको छ, जुन यो सशस्त्र चाहिँ भनौँ जनयुद्धकारीहरूसँग अथवा तत्कालीन अहिलेको एमाओवादीसँग र तिनीहरूले जन्माएको हाम्रो साझा दस्तावेज सहमतिको चाहिँ एउटा चाहिँ भनौँ सिङ्गो एउटा दस्तावेज भनेको अन्तरिम संविधान हो 63को। र त्यो 63को अन्तरिम संविधानभित्र बसेर हामीले सहमति खोज्ने हो। र अहिले आएर हामीले चाहिँ नयाँ संविधान सभाको चुनाव गरेको र यो संविधान सभा चाहिँ हामीले चाहिँ लहरमा गरेको, रहरमा गरेको भन्ने प्रकारले जुन व्याख्या भएको छ अत्यन्तै गलत छ। र हामीले के बुझ्नुपर्छ भने हिजो नेपाली काङ्ग्रेस एमाले जब चाहिँ पछिल्लो चरणमा चाहिँ सत्ताच्युत भए श्री 5को नामबाट चाहिँ र उहाँहरूलाई चाहिँ घरमै नजरबन्द गरियो, मन्त्री क्वार्टरमै नजरबन्द गरियो। त्यस पश्चात के छ भनेदेखि आदिवासी जनजातिहरू लगायतसँग मिलेर यो देशको चाहिँ भनौँ शाही सत्ताको अन्त्य गरिसके पश्चातको कुरालाई पनि उहाँले बिर्सिनु हुँदैन। र उहाँहरूले कसको ढाडमा टेकेर कोसँग मिलेर यो देशमा चाहिँ एउटा 46, 63, 62 सालको आन्दोलन गर्नुभएको थियो, त्यो पनि बिर्सिनु हुँदैन। र ती सम्पूर्ण आन्दोलनहरूले, ती सम्पूर्ण चाहिँ भनौँ एउटा जनविद्रोहहरूले जन्माएको अथवा एकै ठाउँमा ल्याइपुऱ्याएको सबैलाई हिजो चाहिँ भनौँ संविधान सभा नमान्ने, संविधान सभाको चुनाव गराउनै हुन्न भन्ने, राज संस्था फाल्नै हुँदैन हुन्न भन्नेदेखि लिएर चाहिँ यो देशमा चाहिँ जनवादी क्रान्ति गर्नुपर्छ, यो देशमा चाहिँ एउटा साम्यवादी चाहिँ भनौँ क्रान्ति गर्नुपर्छ भन्ने सबैले एक ठाउँमा ल्याइपुऱ्याएको भनेको त आन्तरिम संविधान हो। भने आन्तरिम संविधानलाई कुल्चेर अब जाने आँट गरियो भने त्योभन्दा ठुलो धृष्टता अरू केही पनि हुँदैन। त्यसो भएर अहिले आएर अहिले आएर के हुनुपर्छ भने काङ्ग्रेस, नेपाली काङ्ग्रेस, एमाले, नेकपा माओवादी, मधेसवादी, आदिवासी जनजाति बेसको हामी जस्तो पार्टीहरू सबैले हामीले सहमति खोज्ने भनेको आन्तरिम संविधान 2063 को हो।
भनेपछि
र त्यसको धारा 138(1) कले प्रष्टसँगले कस्तो संहिता बन्ने, कस्तो प्रकारको चाहिँ शासकीय स्वरूप बन्ने, कस्तो राज्य शक्तिको बाँडफाँड हुने भन्ने कुरो प्रष्ट लेखिएको छ हेर्नुहोस् त्यहाँ। त्यसो भएको हुनाले अहिले आएर हामी त्यसलाई च्यात्ने, त्यसलाई डिलिट गर्ने अनि आफ्नै प्रकारको व्याख्या गर्ने, कोही 2 प्रदेश भन्ने, 4 प्रदेश भन्ने, 7 भन्दा माथि जान सकिन्न भन्ने, यो गलत कुरा हो।
अब यो तपाईँले भनेको कुरा जायज छ, किन भन्दाखेरि अन्तरिम संविधान 2063मा जे जे कुराहरू उल्लेख गरिएका छन् त्यो पालना गरिएन भने हामी नयाँ संविधान निर्माण गरेर त्यसलाई किन पालना गर्ने भन्ने कुरा प्रश्न जगजाहेर नै छ। अब त्यो बेलाको दस्तावेज र अहिलेको अभिमतलाई आङ्कलन गर्दाखेरि त्यस्तै मेल खाँदैन भन्ने आवाजहरू पनि छन्।
हो, गलत कुरै
अब यो दस्तावेजलाई हामीले जुन दस्तावेजलाई मान्दैनौँ र फेरि नयाँ दस्तावेज बनाउँदैछौँ भने यो कसरी परिपालन हुन्छ, कसरी चाहिँ परिचालित हुन्छ यो?
हो। यहाँलाई म के प्रश्न गरौँ भने होइन, यहाँले अत्यन्तै हो, यो अर्को गम्भीर प्रश्न हो। धेरैको अहिले त्यही छ सोचाइ, नयाँ जनादेश आइसक्यो, नयाँ चाहिँ मतादेश आइसक्यो, त्यो किन मान्नुपर्छ? तर त्यहाँ पनि के देख्नुहोस् भने चाहे नेपाली काङ्ग्रेसको कुरा गर्नुहोस्, त्यो घोषणापत्र अहिले पनि पल्टाएर हेर्नुहोस्, चाहे एमालेको हेर्नुहोस्, पहिचानसहितको सङ्घीयता, यो देशको आदिवासी जनजातिदेखि लिएर क्षेत्र, वर्ग, लिङ्ग सबैको चाहिँ भनौँ विभेद, सबैको चाहिँ भनौँ अन्याय अत्याचार जुन छ सदियौँदेखि यो देशमा, त्यसको समूल अन्त्य गर्ने र के छ भने साझा संविधान जारी गर्ने भन्ने त लेखिएको छ नि। त्यो मर्म, त्यो भावना भनेको त आन्तरिक संविधानको होइन र। भने कि त नेपाली काङ्ग्रेसले एमाले म 4 प्रदेश ल्याउँछु, भौगोलिक प्रदेश ल्याउँछु, अब यो देशमा चाहिँ कुनै पनि प्रकारको पहिचानको कुरो उठाउनु हुँदैन भनेर लिएर आउनु सक्नु पर्थ्यो। हेर्नुहोस्, जस्तै कैलाली कञ्चनपुर, तपाईँहरूको कैलाली कञ्चनपुरलाई अखण्डबाट हामी थरुहटमा राखिदिन्छौँ भनेर उहाँहरूले भाषण गर्नुभएको छ। अहिले पनि हामीसँग अडियो क्लिप छ। पूर्वको झापा मोरङ सुनसरीलाई तपाईँहरूको यो चाहिँ मासतिरै चाहिँ यो लिम्बुवानमा खम्बुवानमै पर्ने गरी हामी चाहिँ भोलि माथि संविधान लेख्छौँ भनेर त्यहाँ जितेर आउनु भएको चाहिँ उम्मेदवारहरूले बोल्नु भएको छ, अहिले जो सभासद हुनुहुन्छ। भने के छ भने यो मतादेश पनि के हो भने 63को आन्तरिम संविधान अन्तर्गत नै आएको हो र दलहरूले पनि 63को आन्तरिम संविधानको भावना र मूल मर्म अनुसार नै उहाँहरूले घोषणापत्र लेखेर त्यहाँका आदिवासीलाई, जनजातिलाईदेखि सबैलाई चाहिँ अधिकार चाहिँ सम्मत गराउँछु भनेर आएको हो भने अहिले नयाँ मतादेश भन्ने कुरो यो गलत कुरा हो। हेर्नुहोस्, तपाईँ अहिले पनि घोषणापत्र पल्टाएर हेर्न सक्नुहुन्छ, उहाँहरूको वेबसाइटमा प्रत्येक ठाउँमा भरिभराउ राखिएको छ र नयाँ प्रकारले आएको कुरो होइन। र त्यसो भएको हुनाले केमा बहस गर्न सकिन्छ भने ठिक छ, अहिले के छ भने जस्तै नेपाली काङ्ग्रेसले ल्यायो, जस्तै के ल्यायो भने सामर्थ्य र पहिचान सङ्घीयताको आधार, तर सबैलाई चाहिँ भनौँ सामर्थ्य नपुग्ने हुनाले 1% भन्दा माथि रहेकोहरूलाई दुईवटा तिनवटालाई चाहिँ एक ठाउँमा राखेर जानु सकिँदैन भन्नेसम्म आएको छ। करिब करिब त्यो एउटा बहसको विषय हुनसक्छ। तर अहिले जुन एमाले 4 प्रदेश मात्रै, त्यो पनि ठाडो ठाडो छिरा, यो काहीँ तर्कसङ्गत कुरा हो? यो बोल्नै हुने कुरा हो, यो जो यो देशको दोस्रो ठुलो पार्टी हो। यसरी के छ भनेदेखि अहिले यो मतादेश भनेको भने आन्तरिक संविधानको चाहिँ भावना र मर्मअनुसार आएको हो र यसको आडमा हामीले चाहिँ घमण्ड गर्न थाल्यौँ, यसको आडमा हामीले चाहिँ आफ्नै आत्महत्या देखाउन थाल्यौँ भने हिजो ठुलो आत्महत्या देख्दाखेरि 64को निर्वाचनमा कतिपय दलको हालत के भएको थियो, फेरि पछिल्लो चरणमा आत्महत्या गर्दाखेरि 70को चुनावमा त्यतिखेरको भीमकाय पार्टीको हालत के भएको थियो, अब फेरि चुनाव त अर्कोपल्ट पनि आउँछ हेर्नुहोस् होइन, किनभने अब यो आन्दोलन फेरि जनविद्रोह हुनसक्छ यो देशमा, 63को संविधानलाई कुल्चियो भने त्यस पछाडि आउने चाहिँ के छ भने निर्वाचनले फेरि साइज देखाउँछ नि त। त्यसबाट अहिले घमण्ड गर्नुभन्दा पनि जनचाहनालाई एउटा कुरा, दोस्रो कुरो यो देशको डेमोग्राफी के हो र त्यसले अहिले के खोजेको छ र हामी संहितामा किन जानु पर्यो हो, हामीले नयाँ संविधान किन लेख्नु पर्यो हो र यो देशलाई हामीले चाहिँ एउटा सिङ्गो नेपाली जाति बनाउनलाई हाम्रो भूमिका के हुने हो, यो कुरालाई मध्यनजर गरेर नजाने हो भने हेर्नुहोस् अहिले जुन एउटा मतादेश जनादेश आएको छ त्यो जनादेश अत्यन्तै आत्मघाती हुने मैले चाहिँ देखिरहेको छु।
जस्तो यो राज्य पुनर्संरचना गर्दाखेरि भौगोलिक बनावटको कुरालाई पनि प्रश्न तेर्स्याइएको छ र जात जातिको कुराहरू पनि आइरहेको छ।
एउटा भूगोलमा बसोबास गर्ने जात जातिहरूको सङ्ख्या कहीँ कम हुने र कहीँ चाहिँ बहुभाषिक जात जातिहरू बस्ने गर्दाखेरि त्यो पहिचान, सामर्थ्य अनि भूगोललाई नहेरिकन एउटा जातीयताको नाराहरू पनि यहाँले उठाइरहनु भएको छ र यो चाहिँ यसले गर्दाखेरि देशलाई झन् विखण्डनतर्फ लैजाँदैछ र यसले एकीकृत होइन, यसले विखण्डनतिर उन्मुख हुँदैछ भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँ?
यो चाहिँ हो अर्को यो गम्भीर प्रश्न यो हो। जातीय चाहिँ कुरो उठाए जात जातको राज्य बनाउन सकिँदैन, 125 जाति छन्, कसरी राज्य दिने? ठुलो पार्टीको ठुलो नेताले बोलेको सुन्दा पनि मलाई चाहिँ बडो निरीहता लाग्छ। हेर्नुहोस्, यत्रो लामो जीवन राजनीतिमा खर्चेर उहाँहरू अझै पनि राजनीतिको बचकनै रहेछ उहाँहरूलाई भन्ने लाग्छ मलाई। हेर्नुहोस्, पहिलो कुरो के हो भनेदेखि सङ्घीयतामा जानुपर्ने तिनवटा आधार संसारमा अहिलेसम्म चलेको छ। एउटा ठुलो देश जहाँ चाहिँ केन्द्रीय सत्ताले चाहिँ अब त्यो प्रदेशहरूमा अथवा विभिन्न भौगोलिक क्षेत्रमा चाहिँ उसले चाहिँ सुशासन दिन नसकेको अवस्था र त्यो ठाउँमा एउटा सङ्घीयतामा जान्छन्, जस्तै रसियाको कुरा गर्नुहोस् अगाडि। त्यस पछाडि दोस्रो विविध भाषीहरू, जुन एउटा भाषाले अन्य भाषालाई चाहिँ अत्यन्तै डोमिनेट गरेको हुनाले भाषिक रूपमा त्यसलाई चाहिँ एक प्रकारको फेडरलिजममा लान्छौँ हामी। र अर्को विविध जातिहरू, नेसनहरू, जात कास्ट होइन फेरि जाति नेसन, र तिनीहरूलाई चाहिँ के छ भने एउटै नेसनले अरू नेसनमाथि चाहिँ डोमिनेसन डिस्क्रिमिनेसन गरिरहेको अवस्था। यो तिनवटा कारणले चाहिँ संसारमा सङ्घीयतामा गएका छन्। त्यो ठुलो देश पनि हुनसक्छ, जस्तै यो सांस्कृतिक र जातीय कुरामा चाहिँ सानो देश पनि हुनसक्छ, जस्तै स्विजरल्यान्ड हेर्नुहोस्, नेपालभन्दा सानो छ। भने नेपालको सन्दर्भमा 250 वर्ष अघिदेखि के छ भने एउटै जाति, एउटै भाषा, एउटै धर्म, एउटा संस्कार, एउटा संस्कृतिले सिङ्गो बाँकी रहेको चाहिँ करिब करिब 9वटा 10वटा नेसनहरूमाथि चाहिँ एक प्रकारको एक छत्र राज्य गरिरहेको अवस्था। र के छ भने यहाँ लिम्बू, खम्बु, तामाङ, गुरुङ, मगर, नेवार, थारू, मधेसी होइन, मुस्लिम, अब यिनीहरूमाथि चाहिँ के छ भने एउटै खस आर्य भाषी, खस आर्य चाहिँ भनौँ धर्म, संस्कार, संस्कृतिले चाहिँ के गर्यो, राज्य सत्तामा पनि उसैले शासन गर्यो 10%ले करिब करिब बाँकी रहेको 90%लाई, र उसकै भाषा, लिपि, धर्म, संस्कार, संस्कृति लादियो, वर्षौँदेखि थियो। यो कहिलेदेखि थियो भने आजभन्दा अगाडि 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले जब नेपाल राज्यको एकीकरण गर्नुभयो त्यतिखेरदेखि नै के थियो भने त्यो अवस्था रह्यो। त्यो अवस्था रहिराखेको अवस्थामा अगाडिसम्म त करिब ठिकै थियो, तर जब अलिकति भनौँ एउटा राजनीतिक चेतना आयो, वैचारिक चेतना आयो, चेतना आइसकेपछि उसले अनुभूत गरे उनीहरूले, र उनीहरूले के बुझे भने हामी नेपाली त हौँ, भूगोलमा त हामी एकीकरणमा छौँ, तर हामी भाषिक, सांस्कृतिक, धार्मिक रूपले कहिले एक हुन सकिन रहेछौँ।
हामी कुराकानीको क्रमलाई एकैछिन
त्यसकारण मैले सकिहालेँ। म त्यसकारण के छ भने अब हामीले के चाहियो भने यो देशमा भाषिक, सांस्कृतिक, धार्मिक तवरले पनि एकीकरण हुनु पर्यो र हामीलाई चाहिँ के चाहियो, पहिचान चाहियो। र हामीलाई पहिचान चाहिसके पछाडि हामी के हुन्छौँ, हामी पनि नेपाली हौँ भन्ने हुन्छ र हामी भाषिक, सांस्कृतिक र जातीय रूपले पनि हामी के हुन्छौँ, एकीकृत हुन्छौँ भन्ने कुरो हो। र यस कारणले हामी अहिले चाहिँ के छ भने सङ्घीयतामा जान लागेको नेपालको सन्दर्भमा। त्यसो भएको हुनाले के छ भने यो जातीय कुरो उठाइएको होइन, कसैले जातको राज्य खोजे होइन, हामीले पहिचान यो देशमा पहिचानको कुरो उठाएको हो, त्यो जातको राज्य जातिको राज्य खोजे होइन। जस्तै हामीले खम्बुवान भन्यौँ, खम्बुवान भनेको कुनै जात होइन, कुनै त्यो चाहिँ के एउटा नेसन मात्रै हो, त्यसको ऐतिहासिक भूगोल हो, त्यो भूगोलको नामबाट हामीले त्यसको नामाकरण गरिदिने हो। तर त्यहाँ उसलाई कुनै विशेष अधिकार, कुनै अग्राधिकार हुने होइन र त्यहाँको कुनै पनि अन्यलाई फेरि उहाँको भाषा, लिपि, धर्म, संस्कार दोस्रो दर्जाको बन्ने पनि होइन। त्यसो भएको हुनाले जहाँ उत्पीडन छ, जहाँ विभेद छ, त्यो ठाउँमा हामीले के गर्ने हो, सम्बोधन गर्ने हो र त्यहीँबाट हामीले त्यसको अन्त्य गर्दै आउने हो। र यसलाई हामीले कुनै विखण्डनको कुरो होइन, जातको कुरो, जातीय कुरो लाने भन्दा पनि पहिचानसँग मात्रै जोड्नुपर्छ। यो कुरो बुझ्नुपर्ने अहिलेको अत्यन्तै आवश्यक कुरा हो। हेर्नुहोस्,
हामी कुराकानीको क्रमलाई जोड्ने नै छौँ। दर्शकहरू, आज हामीसँग हुनुहुन्छ आरके खम्बु, उहाँ खम्बुवान राष्ट्रिय मोर्चाका अध्यक्ष हुनुहुन्छ। हामी कुराकानीको क्रम विश्रामपछि जोड्छौँ। दर्शकहरू, फेरि पनि स्वागत छ कार्यक्रम एसटिभी च्याटमा। आज हामीसँग हुनुहुन्छ आरके खम्बु, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अघि हामीले जुन आवाज उठायौँ, जसरी जातीयताको कुरा र भाषाभाषीको कुराले लिएर सङ्घीयतामा जानुपर्नेहरू आवाज उठिरहेको छ। यहाँले भन्नुभयो खम्बुवान, लिम्बुवान, तामसालिङ जे जस्तो नामाकरण गरिए पनि यसको कुनै असर पार्दैन, सबै नेपालीले सगलमै लिएर जाने हो भनेर भनिरहँदाखेरि पनि कता कता मान्छेको मनमा चाहिँ के हुन्छ भने त्यो नाम यसरी आइरहेको छ कि त्यो कुनै जातसँग जोडिएको छ, त्यसले गर्दाखेरि अरू जातिलाई चाहिँ त्यसले प्रभाव पार्न सक्छ कि अथवा हालिमाली हुन्छ कि भन्ने खालको एक प्रकारको त्यो मनमा शङ्का पैदा भइरहेको छ। यसलाई प्रस्ट्याउने कसरी, के भन्नुहुन्छ यहाँ?
त्यही मैले यसमा के भन्ने गरेको छु भने यो संवैधानिक राजनीतिक संवाद समितिको पहिलो बैठकमै मैले यो कुरो राखेको थिएँ। सबभन्दा पहिलो कुरा हामीले यसको बारेमा प्रश्न बनाउँ, जस्तै अहिले जुन लिम्बुवान, खम्बुवान लगायतको कुरो उठिरहेको छ यो के हो र त्यसभित्र भोलि गएर चाहिँ कस्तो प्रकारको शासन व्यवस्था हुन्छ, कस्तो प्रकारको चाहिँ भनौँ शासकीय स्वरूप हुन्छ, राज्य शक्तिको बाँडफाँड कसरी हुन्छ ती आन्तरिक रूपमा भनेर मैले पटक पटक कुरो राखेँ। तर यसलाई के भयो भनेदेखि व्यवस्था गरियो र त्यसकै प्रतिफल अहिले के हो भनेदेखि लिम्बुवान खम्बुवान भन्नु बित्तिकै ओहो त्यहाँको चाहिँ जातिहरूले अरू जातिलाई त दोस्रो दर्जाको नागरिक बनाउँछन्, हामीलाई त खेद्न पनि सक्छन्, हामी भोलि कहाँ जाने होला, त्यहाँ बनाएको मेरो घर के होला, जग्गा के होला, ठुलो एक प्रकारको भय सिर्जना गरेको छ। यो सत्य कुरा हो, यसलाई स्वीकार्नुपर्छ। तर यसमा मैले के भन्ने गरेको छु भनेदेखि सबैभन्दा पहिलो कुरो जनमानसमा ग्रासरुटसम्म हामीले यसको विषयलाई बहस चलाउनुपर्छ, छलफल चलाउनुपर्छ। किन आवश्यक छ भने अहिले लिम्बुवान खम्बुवान ताम्सालिङ थरुहट नेवा खसान मगरा तमुवान भएन भने एक थरी छोड्दै नछोड्ने, त्यो ऐतिहासिक पृष्ठभूमि हो, त्यो नछोड्ने कुरा पनि रह्यो। तर दोस्रोतर्फ त्यो भयो भने मान्दै नमान्ने, अनि यसले अन्ततोगत्वा के हुने भने एउटा ठुलो क्लास ल्याउने भयो। र यसैले भोलि गएर के छ भने देशभित्र एउटा जातीय गृहयुद्ध सुरु गर्ने सम्भावना छ। त्यसो भएर अहिले के छ भने दुईवटा कुरो रह्यो। एउटा लिम्बुवान खम्बुवान ताम्सालिङ थरुहट नेवा खसान मगरा नामाङ्कन प्रधान कि अधिकार प्रधान भन्ने कुरा रह्यो, त्यो बुझाउने कुरो रह्यो। अहिले जो सत्तामा सबभन्दा ठुलो सङ्ख्या लिएर बस्नु भएको छ। अर्को कुरा जसले चाहिँ त्यो नामबाट डराउनु भएको छ उहाँले त्यो नाम त एउटा ऐतिहासिक पृष्ठभूमिको एउटा नाम मात्रै हो, तर त्यहाँ के छ भने सबभन्दा ठुलो कुरो त्यहाँभित्रको शासकीय स्वरूप हो, नीति हो, राज्यको नीति हो। राज्यको नीतिमा के हुन्छ भने भोलि गएर लिम्बुवान खम्बुवान राख्नु बित्तिकै त्यो नाम मात्रै हो, तर अधिकार चाहिँ त्यहाँभित्र रहेका जुनसुकै जाति हुन्, छेत्री बाहुन तामाङ गुरुङ मगर नेवार राई लिम्बू थारू जोसुकै हुन्, त्यहाँभित्र कुनै पनि प्रकारको चाहिँ फरक पर्दैन है। कसैलाई पनि एक नम्बरको नागरिक बन्ने, दुई नम्बरको नागरिक बन्ने, तिन नम्बरको बन्ने होइन। कसैको पनि चाहिँ त्यहाँभित्रको आर्थिक उसको चाहिँ भनौँ स्रोत साधनहरूको बारेमा कुनै खलल पुग्ने होइन। र के छ भनेदेखि अहिलेको जे अवस्था छ त्यही अवस्थामा के छ भनेदेखि अधिकार निरन्तर सनातन उपभोग गर्नु पाउने हो। र यो चाहिँ ऐतिहासिक पृष्ठभूमिको नाम हो भनेर बुझाउने कुरो दुईतर्फबाट जानुपर्छ हेर्नुहोस्। र त्यहाँको जसले अहिले आफ्नो ऐतिहासिक पृष्ठभूमिको आधारमा हिजो पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडिको जुन नाम थियो त्यसको आधारमा जानु चाहेका छन्, अधिकार प्रधान रहेछ, हामीलाई नाम प्रधान होइन भन्नेमा आयो भने यो समस्या सकियो हेर्नुहोस्। होइन अब जसले त्यो नामबाट चाहिँ अत्यन्तै अहिले आतङ्कित हुनुहुन्छ, यो नाम मात्रै त रहेछ, यो उसको हिजो इतिहासमा लिम्बुवान थियो खम्बुवान थियो भने राख्दा के भयो र, आखिर हामी सबै एउटै नेपाली नागरिकको रूपले नै हामीले अधिकार पाउने रहेछौँ भन्ने कुरो बुझ्यो भने यसको समस्याको समाधान हुन्छ। तर यो कसले गर्ने? अहिले काङ्ग्रेस एमाले लगायतका ठुला पार्टीहरू त के छ, यो जातीय राज्य हो, यो जातको राज्य हो, यो त बनाउनै हुँदैन। त्यसो भएदेखि अन्य जातिले कहाँ राज्य पाउने, यहाँ छेत्रीले कहाँ राज्य पाउने, बाहुनले कहाँ राज्य पाउने, हाम्रो चाहिँ राज्य खोइ 125 जातिलाई कहाँ राज्य दिने, यो कुरो लानु भएको छ।
धेरै भाषा जात जाति भएको देशमा
र यसले के छ भने एउटा ठुलो वितण्डा सिर्जना गरेको छ हेर्नुहोस्।
अब यो कुरा नि, यो कुरा 2063 को अन्तरिम संविधान जारी हुनुभन्दा अगाडि लेखिएन अथवा बुझाउन सकिएन, त्यो आफ्नो ठाउँमा होला। र अब यसले गर्दाखेरि एउटा चाहिँ त्यो नाम भए मात्रै स्वीकार गर्ने र त्यो नामले गर्दाखेरि यसले भाँडभरी ल्याउँछ भन्ने अर्को पक्षको भनाइ छ। तपाईँहरूलाई त्यही चाहिने, अरूलाई त्यो हुँदै नहुने। अब यसको मिलनबिन्दु भनेको चाहिँ के हुन सक्ला
त्यही त मैले यहाँलाई भने नि, सबभन्दा पहिलो कुरो के छ भने अहिले जसले लिम्बुवान भनिराखेका छन्, खम्बुवान भनिराखेका छन्, त्यो ठाउँतिर यहाँ जानुभयो भनेदेखि करिब करिब के छ भने कुनै विवाद छैन त्यहाँको क्षेत्र।
भने त्यो क्षेत्रलाई जसरी नामाकरण गर्न खोजिएको छ त्यो भौगोलिक बनावट एउटा ठाउँ होला, त्यसमा बसोबास गर्ने मान्छेहरूको त सगोलमै छन्। अब उनीहरूको त्यो धारणा चाहिँ के पाउनु भएको छ तपाईँ?
त्यही त म त्यही कुरो यहाँलाई त्यही जोड्दैछु। त्यहाँको चाहे छेत्री होस्, बाहुन होस्, लगायतको अन्य होस्, उहाँहरूले स्वीकार्नु भएको छ। तपाईँले लिम्बुवानको चाहिँ के छ भने प्रायः जसो महासचिवहरू लिम्बू बाहुन भएको त यहाँले सुन्नु भएको छ। खम्बुवानको पनि आचार्यजीहरू हुनुहुन्छ होइन, बाहुन परिषद, खम्बुवान बाहुन परिषद, खम्बुवान छेत्री परिषदमा हाम्रो चाहिँ भनौँ तिमसिना हुनुहुन्छ, भीम तिमसिना, सञ्जय आचार्यजी हुनुहुन्छ। यसो भएर के छ भने हाम्रो क्षेत्रमा त हामीले बुझाएकै छौँ, त्यहाँ कुनै समस्या छैन। तर अहिले सबभन्दा बढी समस्या देखेको नेवामा छ हेर्नुहोस्। त्यस पछाडि तामाङ सालिङको कुरा जुन उठाएको छ, थरुहटको कुरो उठाएको छ, बगरा तमुवानको कुरा उठाएको छ, त्यो ठाउँमा बढी समस्या छ। र त्यहाँ चाहिँ के छ भने ती जसले चाहिँ तामाङ सालिङ भनेर पार्टी चलाउनु भएको छ उहाँहरूले पनि बुझाउनु सक्नु नभएको म देख्छु, जस्तै नेवाले पनि बुझाउनु सक्नु भएको म देख्दिनँ होइन। र अहिले त्यसो भएको हुनाले के छ भने बृहत यसको विशद बहस हुनुपर्छ, एक अर्कामा अन्तर्क्रिया हुनुपर्छ, इन्ट्रेक्सन हुनुपर्छ, राज्यले पनि गर्नुपर्छ यसलाई। यो तल्लो तहबाट मात्रै गरेर हुँदैन, राज्यले पनि गर्नुपर्छ दुइटैलाई। जस्तै नेवा भन्नेलाई पनि राख्नुपर्छ र नेवा हुँदैन भन्नेलाई पनि राख्नुपर्छ। र एउटा के छ भने स्वास्थ्य रूपले यसको एउटा विकल्प खोज्नुपर्छ। र विकल्प खोज्न सक्यो भने के हुन्छ भने कुरो बुझेको खण्डमा अधिकार प्रदान हो। किनभने अहिले लिम्बुवान खम्बुवान बनायो भने भोलि गएर के हुन्छ नि, एक कालखण्डमा गएर अन्तर्राष्ट्रिय जाति बन्ने जुन कम्युनिस्ट सिद्धान्त छ, त्यस्तै नेपालमा पनि भोलि एउटा नेपाली जाति मात्रै रहन्छ हेर्नुहोस्।
त्योभन्दा रहँदैन। किनभने अधिकार अहिले नभएको हुनाले खम्बुवान भनिरहेछ, लिम्बुवान भनिरहेछ, तर अधिकार पाएपछि उसले करिब करिब एक दशकभित्रै उसले म लिम्बू हुँ, म खम्बु हुँ भनिराख्नु पर्दैन, म नेपाली हुँ भनेपछि उसलाई पुग्छ। हेर्नुहोस्, यो चाहिँ के छ भने हामीले भनेको छौँ हाम्रो घोषणापत्रमा, अहिले अधिकारविहीन भएको हुनाले अधिकार उठाउनलाई हामीले अहिले तोक्ने हो, उसको सम्बोधन गर्ने हो। तर उसले नेपालभित्र अधिकार पाइसकेपछि उसले के हुन्छ, यसलाई बिस्तारैसँगले बिलन बिली हुँदै हुँदै गएर सिङ्गो नेपाली जाति मात्रै रहन्छ।
खम्बुजी, त्यसरी नामाकरण गरियो भने त्यो क्षेत्रको गर्वको कुरा के हुने र त्यसरी नामाकरण नगर्दाखेरि त्यो क्षेत्रलाई हानि चाहिँ के हुने, प्रश्न पारिदिन्न।
जस्तै अहिले एमाले चारवटा ठाडो ठाडो चिरा भन्यो नि, ठाडो ठाडो चारवटा चिरा बनाउने हो भने हामीले अहिले सङ्घीयता चाहिँ स्पेसल्ली सबभन्दा बढी उत्पीडित जाति, क्षेत्र, वर्ग, लिङ्गलाई हामीले उठाउनलाई गर्ने हो। त्यसो भए यसलाई क्लस्टरमा लाँदाखेरि के हुन्छ भनेदेखि कुन जातिलाई कुन चाहिँ क्लस्टरमा राखेर कुन चाहिँ भूगोलमा राखेर उसलाई सबभन्दा बढी विकास चाँडो गर्न सकिन्छ त, यो कुरा हो। जस्तै 14 अञ्चल 75 जिल्ला बनाउँदाखेरि ठाडो ठाडो चिरा गऱ्यो, 5 विकास क्षेत्र पनि ठाडै चिरा, अञ्चल पनि ठाडै चिरा। हेर्नुहोस्, जस्तै के रह्यो भने ताप्लेजुङ र पाँचथरलाई जहिले पनि बिर्तामोड चन्द्रगढीले शोषण गरिरह्यो, सगरमाथाको जहिले पनि सोलु ओखलढुङ्गा खोटाङलाई तल चाहिँ राजविराजले शोषण गरिरह्यो। हेर्नुहोस्, पश्चिमको नै कैलाली कञ्चनपुरले माथिको दार्चुला डोटी बैतडीलाई जहिले पनि शोषण गरिरह्यो। त्यो के भयो, तलको कम्युनिटी अर्कै जातिको, अर्कै नस्लको, अर्कै भाषा, अर्कै धर्मी, माथिको अर्कै, अनि के रह्यो भने तल र माथिको सम्मिलन कहिले पनि भएन।
भने आखिरमा कुरा त त्यही जात जातिको कुरा नै आउँदो रहेछ फेरि।
अहिले हामीले के गर्नु खोजेको हो भने जस्तै मधेस जहाँ छ मधेसीहरूलाई त्यही ठाउँ त्यही क्लस्टरमा राखिदिउँ, थारू जहाँ छ त्यही क्लस्टरमा राखिदिउँ, लिम्बू जहाँ छ त्यही क्लस्टरमा राखिदिउँ, खम्बु कहाँ छ ती थारू, तामाङ, गुरुङ, मगर, नेवारलाई। र के छ भने सबभन्दा बढी राज्यले लगानी त्यहाँ गरौँ। राज्यले लगानी गर्नु सजिलो हुने भयो। जब ऊ एक ठाउँमा रहन्छ, एक ठाउँमा रहिसकेपछि उसले के हुन्छ, उसको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति ऊ पछाडि पर्ने कारण अध्ययन गर्नु पनि सजिलो हुन्छ। त्यसो गरेपछि के हुन्छ भने राज्यको लगानी सबभन्दा बढी ठिक ठाउँमा पुग्छ र ठिक ठाउँमा पुगेर एक ठाउँमा भएपछि उसको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति सँगसँगै राजनीतिक आर्थिक विकास हुनसक्छ। र यसो गरेको खण्डमा के हुन्छ भने हामीले करिब करिब 100 वर्ष लाग्ने ठाउँमा हामीले 15-20 वर्षमा त्यसको विकास गर्न सक्छौँ। सबभन्दा ठुलो कुरो के छ भने उसको चाहिँ हरेक प्रकारको विकास गर्ने नै यसको चाहिँ उद्देश्य हो। त्यसो भएर यसले चाहिँ के गर्छ भनेदेखि कारगर चाहिँ सिद्ध हुने हुनाले यसरी गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
यो सीमाङ्कनको कुरा पनि बृहत रूपमा आउँछ। अब हामी अहिले यो पहिचानको कुरालाई मात्रै अगाडि लिएर आइरहेका छौँ। अब अन्तिममा हामीसँग समय पनि कम छ। यो नामाकरण मात्रै समस्याको समाधान हुने हो अथवा नामाङ्कन एउटा जुन त्यो क्षेत्रको लागि उपयुक्त हुने भएर मात्रै त्यसो गर्न खोजिएको हो?
यसो रह्यो, हामीले नामाङ्कन पहिलो कुरा आधार, ऐतिहासिक पृष्ठभूमि आधार गरेपछि करिब करिब लिम्बुवान, खम्बुवान, ताम्साङ, थरुवार, नेवा, खसान, मगरा, तमुवान 8वटा 9वटा खसानसहितको बनिहाल्छ। हेर्नुहोस्, खप्तड जुन बाहुन क्षेत्रगत भनेको छौँ हामीले 8वटा 9वटा गइहाल्यो। सीमाङ्कन ऐतिहासिक पृष्ठभूमिमा चाहिँ छुटिहाल्छ। हेर्नुहोस्, जस्तै लिम्बुवान र खम्बुवानको ऐतिहासिक पृष्ठभूमि खोज्यो भने त्यहाँ कुनै विवादै छैन। हेर्नुहोस्, त्यसपछि मगरात र तमुवानको चाहिँ ऐतिहासिक पृष्ठभूमि खोज्यो भने कुनै विवादै छैन, नेवाको ऐतिहासिक पृष्ठभूमि कुनै विवादै छैन। अहिले हामी के गर्दैछौँ भनेदेखि काठमाडौँलाई भारत जोड्नु चाहिने भनेर चितवन जोड्नु खोज्छौँ हामी तलतिर, होइन? अब अखण्ड सुदूरपश्चिम राखेर हामी भारत जोड्नु चाहिन्छ भनेर कैलाली कञ्चनपुर माथितिर जोड्नु खोज्छौँ। यसो गरियो भने चाहिँ यो बखेडा हो। हेर्नुहोस्, किनभने नेपालै भूपरिवेष्टित हो यो देश। किन चाहियो भारतसँग, चाइनासँग जोड्ने, भारतसँग जोड्ने भन्ने भन्दा पनि के छ भने पहिलो कुरो उसको चाहिँ हामी भौगोलिक कारणले उत्पीडनमा परेर जानु खोजे होइन, हामी चाहिँ एउटा चाहिँ समुदायगत हिसाबले उत्पीडनमा परेर जानु खोजेको हो। समुदायको बहुल्य जहाँ हुन्छ त्यसलाई ठ्याकठ्याक बनाउँदै जाने हो हामीले। र त्यसरी बनाउँदाखेरि के हुन्छ त्यो सिमानामा कुनै विवाद हुँदैन। र हामीले भनेका छौँ हामीलाई छोडिदिनुहोस्, यो यसको समाधान हामी गर्छौँ। तपाईँहरू काङ्ग्रेस, एमाले लगायत ठुलो दलले गर्न सक्नुहुन्न, यो तपाईँहरूसँग त्यो थ्योरी नै छैन। यो डेमोग्राफीले भोलि गएर चाहिँ यसको चाहिँ हिस्टोरिकल ब्याकग्राउन्डको आधारमा गर्ने हो भनेर हामीले भनेका छौँ। र यो कुनै समस्याको विषय नै होइन। हेर्नुहोस् यो।
हवस् त, हामीलाई समय दिनुभयो, विचार राखिदिनु, यहाँलाई धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद, यो अत्यन्तै महत्त्वपूर्ण राख्ने समय दिनुभयो। सगरमाथा टेलिभिजन लगायत यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो आरके खम्बु, उहाँ खम्बुवान राष्ट्रिय मोर्चाका अध्यक्ष हुनुहुन्छ। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।